पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन हुने 32 जिल्लामा प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन सम्पन्न। अधिकांश स्थानमा शान्तिपूर्ण सम्पन्न भएको निर्वाचन आयोगको भनाई। मुगुमा कंग्रेस र एमालेका कार्यकर्ताबीच झडप। उम्मेदवारी दर्तालाई दलले बनाए शक्ति प्रदर्शनको माध्यम। संविधान कार्यान्वयन नै सबै उम्मेद्वारको प्रमुख एजेन्डा। अधिकांश स्थानमा वाम गठबन्धनसँग प्रतिस्पर्धा गर्दै कंग्रेस। जापानमा मध्यावधि निर्वाचन सम्पन्न। प्रारम्भिक सर्वेक्षणका अनुसार प्रधानमन्त्री आबेको सत्तारूढ गठबन्धनले जित हात पार्ने। र पहिलो वनडेमा न्युजिल्यान्ड सामु इन्डियाद्वारा 281 रनको लक्ष्य प्रस्तुत। 200औं वनडेमा सेन्चुरी प्रहार गरेका कोहली सर्वाधिक सेन्चुरी बनाउने सूचीको दोस्रोमा उक्लिए। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पहिलो चरणमा आगामी मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन दर्ता कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालले मनोनयन दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी दिनुभयो। बिहान 10 बजेबाट सुरु भएको मनोनयन दर्ता साँझ 5 बजे सकिएको हो। दलीय तथा स्वतन्त्र उम्मेद्वार प्रस्तावक र समर्थक हस्ताक्षर सहित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका थिए। प्रतिनिधि सभाका उम्मेद्वारका लागि 10,000 र प्रदेश सभाका लागि 5,000 रुपैयाँ धरौटी निर्धारण गरिएको छ। यद्यपि महिला, दलित, अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने धरौटी रकममा 50% छुट हुने व्यवस्था छ। समानुपातिक तर्फको बन्द सूचीमा नाम भएका उम्मेद्वारले प्रत्यक्षतर्फ उम्मेदवारी दिन नपाउने कानूनी व्यवस्था छ। प्रत्यक्षतर्फको लागि कुनै एक व्यक्तिले एक पटकमा कुनै एक निर्वाचन क्षेत्रमा मात्र उम्मेदवारी दिन पाउने, एक भन्दा बढी निर्वाचन क्षेत्रमा उम्मेदवारी दिए सबै क्षेत्रको उम्मेदवारी रद्द हुने पनि आयोगले जनाएको छ। पहिलो चरणमा 32 जिल्लाको 37 क्षेत्रमा आगामी मङ्सिर 10 गते निर्वाचन हुँदैछ। पहिलो चरणमा सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, खोटाङ, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र मुस्ताङमा निर्वाचन हुँदैछ। मङ्सिर 10 गते निर्वाचन हुने अन्य जिल्लामा म्याग्दी, बागलुङ, मनाङ, लमजुङ, गोर्खा, पूर्वी रुकुम, रोल्पा, पश्चिम रुकुम, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा र बैतडी छन्। यसैबीच मुगुमा भने उम्मेदवारी मनोनयन दर्ता गराउन जाने क्रममा नेपाली कंग्रेस र एमालेका कार्यकर्ताबीच झडप हुँदा आधा दर्जन घाइते भएका छन्। पिना गाउँबाट नाराबाजी सहित गमगढीतर्फ आउँदै गरेको कंग्रेसको जुलुसलाई एमालेका कार्यकर्ताले रोक्न खोज्दा झडप भएको हो। यस्तै पिना गाउँबाट एमालेका कार्यकर्ता नाराबाजी र बाजा गाजाका साथ गमगढी आउँदै गर्दा विद्यालय भवन माथिबाट कंग्रेसका कार्यकर्ताले ढुङ्गा प्रहार गरी अवरोध पुर्याएको हाम्रा सहकर्मी राजबहादुर शाहीले जनाएका छन्।
यसैबीच निर्वाचन आयोगले अहिले केही बेरमा उम्मेद्वारको पहिलो सूची सार्वजनिक गर्ने जनाएको छ। जिल्लाबाट सूचना सङ्कलनको काम भइरहेको र केही बेरमै पहिलो सूची सार्वजनिक गर्ने तयारी भइरहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। भोलि उम्मेद्वारको विरोधमा उजुरी दिने, 7 गते मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। यस्तै 8 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र सोही दिन चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। मतदान भने आगामी मङ्सिर 10 गते बिहान 7 देखि साँझ 5 बजेसम्म हुनेछ। मनोनयन दर्तालाई जिल्लामा दलहरूले शक्ति प्रदर्शनको माध्यम बनाएका थिए। नेताहरू कार्यकर्ताको लावा लस्कर सहित मनोनयन दर्ता गराउन निर्वाचन अधिकृतको कार्यालयमा पुगेको हाम्रा सहकर्मीहरूले जनाएका छन्।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराएका दलका नेताले संविधान कार्यान्वयन नै प्रमुख एजेन्डा बनाएका छन्। उनीहरूले संविधान जारी भएकाले अब संविधान कार्यान्वयनमा आफूहरूको उम्मेदवारी केन्द्रित भएको बताएका हुन्। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार दर्ता गरेका प्रतिनिधिले संविधान कार्यान्वयनलाई प्राथमिकता दिँदै अन्य स्थानीय एजेन्डालाई पनि अघि सारेका छन्। नुवाकोटको क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका कंग्रेस नेता अर्जुन नरसिंह केसीले आफूले उम्मेदवारी दिनुको औचित्य पुष्टि गर्दै भन्नुभयो,
अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती र दायित्व पनि के हो भने यो संविधानलाई कार्यान्वयन, यो संविधानलाई नेपाली कङ्ग्रेसले नै कार्यान्वयन गर्न सक्छ र नेपाली कङ्ग्रेस मात्रै लोकतान्त्रिक शक्ति हो जसले सबै पक्षलाई संयोजन गरेर एउटा सहमतिपूर्ण स्थितिको निर्माण गर्न सक्छ। त्यसमा चाहिँ म आफै पनि राम्रो योगदान दिन सक्छु भन्ने विश्वास एउटा हो। दोस्रो चाहिँ अहिले जुन खालको पहाड, मधेस, तराई र धर्म, कहीँ कहीँ जातपातको पनि कुरा छ, यो सबैलाई सन्तुलित र संयोजन गरेर सहअस्तित्वको आधार राष्ट्रिय गतिलाई नियन्त्रण र निर्देशित गर्ने काम चाहिँ नि काङ्ग्रेसको त्यो अर्को दोस्रो दायित्व हो। अर्को चाहिँ नि अब जुन गरिबी या शिक्षा र विकासका अनन्त चाहना र मागहरू छन्, त्यसको सन्तुलित विकास र निरपेक्ष गरिबीबाट देशलाई चाहिँ नि हटाउनुको निम्ति मेरो उम्मेदवारी।
यस्तै गृह जिल्ला ताप्लेजुङबाट उम्मेदवारी दिएका एमाले सचिव योगेश भट्टराईले संविधान कार्यान्वयनको जगमा आर्थिक सामाजिक रूपान्तरण अघि बढाउन आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा सदस्यको हैसियतले जिल्लालाई समुन्नत बनाउन पनि आफ्नो उम्मेदवारी महत्वपूर्ण रहेको तर्क गर्नुभयो।
मुख्य उद्देश्य हामीले जुन ऐतिहासिक क्रान्तिहरूबाट एउटा संविधान बनाएका छौँ, त्यो संविधानको सफल कार्यान्वयन गर्नु, त्यो संविधानको जगमा नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको दिशालाई अगाडि बढाउनु र ताप्लेजुङको जनप्रतिनिधिको हिसाबले ताप्लेजुङको समग्र विकासमा खास गरी कृषि, पर्यटन, जलस्रोत लगायतका अनेक सम्भावना जुन ताप्लेजुङमा छन्, अलैँची खेतीदेखि लगायतका थुप्रै सम्भावनाहरू छन्, यहाँको शिक्षा, स्वास्थ्य, बेरोजगारी लगायतका समस्याहरू छन्, ती समस्यालाई एउटा जनप्रतिनिधिको हिसाबले नेतृत्व प्रदान गर्नु र ताप्लेजुङ जिल्लालाई एउटा प्रदेश नम्बर 1 को र सिङ्गो मुलुककै एउटा समृद्ध जिल्लाको रूपमा विकास गर्नु र यहाँको जनप्रतिनिधिको रूपमा मेरो त्यो भूमिका हुनेछ।
नेकपा माओवादीका तर्फबाट सिन्धुपाल्चोक 2 मा उम्मेदवारी दिएका हेडक्वार्टर सदस्य अग्नि सापकोटाले पनि संविधान कार्यान्वयनमा आफ्नो भूमिका महत्वपूर्ण हुने बताउनुभयो। आफूहरूले अघि सारेका एजेन्डा पूरा गर्न सकिने भएकाले विजयी भए अघि सारेका एजेन्डा पूरा गर्ने उहाँको भनाइ छ।
मेरो मनोनयन यो परिवर्तनलाई संस्थागत गर्नका लागि र त्यसको साथसाथै अब संविधान कार्यान्वयनको प्रक्रियालाई सुनिश्चित गर्नका लागि र राजनीतिक उपलब्धि हामीले ठुला ठुला हासिल गरेका छौँ। जनताको जीवनस्तरमा परिवर्तन आएको छैन, सुधार आएको छैन। जनताको जीवनमा सुधार ल्याउनका लागि र देशको समृद्धिका लागि मूलत हाम्रो उम्मेदवारी हो। हामीले त्यस्तो अवस्तुवादी अव्यवहारिक प्रतिबद्धता व्यक्त गरेका छैनौँ। त्यसकारण हामी त्यो आफूले गरेका प्रतिबद्धता पूरा गर्न प्रतिबद्ध छौँ।
नेपाली कंग्रेस, संघीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी, राष्ट्रिय प्रजातान्त्रिक पार्टी, राप्रपा प्रजातान्त्रिक र नयाँ शक्तिले लोकतान्त्रिक गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। यस्तै नेकपा एमाले र माओवादी केन्द्रले पनि वाम गठबन्धनका तर्फबाट साझा उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उतारेका छन्। एमाले र माओवादी केन्द्रले तालमेल गरी आगामी निर्वाचनका लागि मैदानमा उत्राउँदा स्थानीय निर्वाचनको नतिजालाई हेर्दा कंग्रेसलाई केही सकस हुने देखिएको छ।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरी छनौट प्रक्रिया आजबाट सुरु भएको छ। आवेदन दिएका 2,94,000 मध्ये 98,268 म्यादी प्रहरी नियुक्त गर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता मनोज नेउपानेले 4 दिनको प्रक्रिया पश्चात सो संख्याका म्यादी प्रहरी नियुक्त गर्ने बताउनुभयो। उनीहरूको छनौट सम्बन्धित जिल्लाबाट हुने उहाँले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयले म्यादी प्रहरीलाई 55 दिनका लागि नियुक्त गर्ने जनाएको छ। उनीहरूलाई प्रहरी जवान सरहको तलब, रासन भत्ता, कपडाको भत्ता 4,000, यातायात खर्च 1,000 र खाजा खर्च उपलब्ध गराइने प्रवक्ता नेउपानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मध्य तराई महान पर्व छठको तयारीमा जुटेको छ। तराईका जिल्लामा रहेका छठ घाटहरूलाई सजाउने काम जोडतोडका साथ सुरु भएको छ। आर्थिक नगरी पर्साको वीरगञ्जमा यो पर्व भव्य रूपमा मनाउने चलन रहिआएको छ। पर्व नजिकिएपछि बजारमा किनमेल गर्नेहरूको भीडभाड पनि देखिन थालेको छ। पूजा सामग्रीको मात्र नभई कपडा पसलहरूमा पनि ग्राहकको भीड देखिन्छ। यसै पर्वलाई लक्षित गरेर रोजगारी तथा शिक्षा प्रयोजनका लागि देश विदेशमा रहेकाहरू धमाधम घर फर्किन थालिसकेका छन्। वीरगञ्ज स्थित विभिन्न छठ घाटहरू सजाउने क्रम झण्डै 2 साता अघिदेखि भइरहेको छ। त्यहाँको वीरगञ्जको घडी अरुवा पोखरीलाई छठ पर्वको पूजाका लागि नै लक्षित गरी निर्माण गरिएकाले यो पोखरीको छठ पूजा वर्षेनी चर्चामा आउने गरेको छ। यस वर्ष पनि यो घाटमा करिब 12,50,000 रुपैयाँको लागतमा पण्डाल निर्माण र साजसज्जा गर्ने तयारी आयोजक समितिले गरेको छ। छठ पूजा व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा स्थानीय युवा प्रमोद शाह कानु यस वर्ष अघिल्ला वर्षहरूको तुलनामा तयारी पनि केही अघि गरिएकाले पण्डाल निर्माण तथा अन्य साजसज्जाको काम पनि छिटो भएको बताउँछन्।
तिहारका बेला देउसी र भैलोसँगै नाचिने पाल्पाको मगरी समुदायमा प्रख्यात परम्परागत संस्कृति मारुनी अर्थात् ठूलो नाच पछिल्लो समय नाचेको देखिन छाडेको छ। गाउँघरमा बुढापाका मात्रै बस्ने र युवा पुस्ताको पलायनले 10 वर्ष अघिसम्म पनि मगर समुदायको टोल टोलमा देखिने यस्तो नाच आजभोलि भने विरलै देख्न पाइन्छ। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
परम्परागत संस्कृति संरक्षणमा कसैको ध्यान नजाँदा पाल्पामा मारुनी अर्थात् ठुलो नाच नाचिन छाडेको छ। मेहनतका साथ देवी देवताको भाकल गर्दै तिहारमा सातासम्म नाचिने यो नाचमा मगरको छुट्टै पहिचान देखिन्छ। मनोरञ्जनका साधन केही नहुँदा टोल टोलमै यस्ता नाच नाच्ने गरिन्थ्यो। यो नाच मनोरञ्जनका लागि मात्रै होइन, परम्परागत कला र संस्कृति जोगाउन समेत महत्त्वपूर्ण रहेको 3-5 मरामकोटका रौरा दलबहादुर दर्लामीले बताउनुभयो।
यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ आफ्नो तालले आफ्नो चाहिँ नि उसले एउटा खुलुम खोला किसिमले हामी चाहिँ नाच्ने एउटा कार्यक्रम हुन्छ।
पछिल्लो पुस्ताले यो नाच नाच्न सिक्न, यसको लयमा लय मिलाउन तथा मादलको तालमा नाच्नलाई ध्यान दिएको पाइँदैन। युवा पुस्ता पनि आफूहरू संस्कृति जोगाउन लागेको बताए पनि विदेश पलायनले भने समस्या ल्याएको छ। मारुनी नाच्दै गरेका मरामकोटका युवा सन्तोष दर्लामी मगर।
विगत 16 वर्षदेखि नाचिराखेको हो र लोप हुँदै गइसकेको नाचलाई हामीले फेरि जागरुक गर्दैछौँ। भोलि गएर हाम्रो पर्यटकीय एरिया बनाउन सक्छौँ कि यहाँ हामीले पहल गरिरहेछौँ।
पाल्पाको मस्याम, कोलडाँडा, फोक्सिङकोट, जल्पा, सिलुवा, गल्दा, बहादुरपुरमा अहिले पनि यो नाच कहीँ कतै देख्न पाइन्छ। मगर समुदाय बाहुल यस जिल्लामा यस्तो नाचले नेपाली संस्कृति र कला कौशलको मौलिकता समेत झल्काउने हुनाले युवा पुस्ताले पनि सिक्न र यसलाई ध्यान दिनु जरुरी छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
झाडा पखाला विरुद्धको रोटा भाइरस र पोलियो विरुद्धको एफआईपीभी खोप नेपाल ल्याउन अझै केही समय लाग्ने भएको छ। यसअघि आगामी मंगिरसम्ममा ती खोप ल्याइने बताए पनि मुलुकका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायत कारणले ढिलाइ हुन गएको स्वास्थ्य सेवा विभागले जनाएको छ। केही दिनमै यसबारे छलफल गरी प्रक्रिया सुरु गरिने विभागका एक अधिकारीले बताए। नेपालको स्वास्थ्य क्षेत्रमा हालसम्म प्रयोगमा नआएको रोटा भाइरस र एफआईपीभी खोप आगामी मंगिरसम्ममा प्रयोगमा ल्याउने सरकारले तयारी गरेको थियो। सन् 2018सम्ममा नेपाललाई पोलियो उन्मूलन गर्ने सरकारी लक्ष्य प्रभावकारी बनाउन नयाँ खोप प्रयोगमा ल्याउन लागि स्वास्थ्य विभागको भनाइ छ। यसअघि आईपीभी खोप नेपालमा प्रयोगमा रहे पनि अभाव भएपछि सरकारले पोलियो थोपा खुवाउन थालेको थियो। सरकारले Global Alliance for Vaccine and Immunization गावीको सहयोगमा दुवै खोप सुरु गर्न लागेको विभागले जनाएको छ। सन् 2016मै झाडा पखाला विरुद्धको रोटा भाइरस खोप ल्याउने तयारी भए पनि व्यवस्थापकीय कमजोरीका कारण ढिलाइ भएको विभागले जनाएको छ। यसका साथै आगामी 3 वर्षभित्र टाइफाइड, कलेरा लगायत अन्य रोग विरुद्धका खोप ल्याउने विभागले तयारी गरेको छ। विभागको तथ्याङ्क अनुसार मुलुकभर 87% बालबालिकाले मात्र सबै प्रकारको खोप प्रयोग गरेको पाइएको छ। 3% बालबालिका पूर्ण रूपमा वञ्चित छन् भने 10% बालबालिकामा खोपको मात्रा पूरा भएको छैन।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको ठमेलमा आजबाट सवारी साधन प्रवेशमा प्रतिबन्ध लगाएको छ। विश्वकै नमुना सहर बनाउने उद्देश्यसहित विभिन्न समिति बनाएर काम सुरु गरेको सरकारले ठमेललाई सवारी साधन मुक्त क्षेत्र घोषणा गरेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अत्यावश्यक सवारी साधन बाहेक ठमेल क्षेत्रमा अरू सवारी साधनलाई प्रवेशमा रोक गरिएको जनाएको छ। महाशाखाका प्रमुख सर्वेन्द्र खनालले ठमेल विकास परिषदसँगको सहकार्यमा खानेपानी, एम्बुलेन्स, पर्यटन तथा र सुरक्षा लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनलाई कडाई गर्न सुरु गरेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाको 16, 17, 26 र 28 वटा रहेको ठमेलभित्र अत्यावश्यक साधन बाहेक अन्यले प्रवेशका लागि पासको व्यवस्था सुरु गरिएको उहाँले बताउनुभयो। महाशाखा प्रमुख खनालले सवारी साधनको कडाइसँगै सो क्षेत्रमा हुने आपराधिक घटनामा समेत कमी आउने विश्वास व्यक्त गर्नुभयो।
सुनसरीमा परिवार नियोजनको साधन प्रयोगमा महिला अगाडि रहेको पाइएको छ। सुनसरीमा अस्थायीदेखि स्थायी परिवार नियोजनका साधन प्रयोगमा महिला अगाडि देखिएको जिल्ला स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। सुनसरीको 7 वर्षे स्वास्थ्य तथ्याङ्क अनुसार अस्थायी साधन 98% महिलाले प्रयोग गरेका छन् भने स्थायी साधन 99% महिलाले नै प्रयोग गरेको तथ्याङ्क छ। जिल्लामा 1441 महिलाले स्थायी बन्ध्याकरण गराउँदा 18 जना मात्रै पुरुषले बन्ध्याकरण गराएको स्वास्थ्य कार्यालयको परिवार नियोजन शाखाको तथ्याङ्कमा उल्लेख रहेको छ। सुनसरीमा अस्थायी साधनको प्रयोग बढेकाले स्थायी बन्ध्याकरण गराउने क्रम भने घटेको छ। आर्थिक वर्ष 2067-68मा 1490 जनाले बन्ध्याकरण गराएकोमा गत वर्ष 987 जनाले मात्रै बन्ध्याकरण गराएको तथ्याङ्क छ। परिवार नियोजनका अस्थायी साधन पिल्स, डिपो, आईयूसीडी, नरप्लान्ट लगायतका साधन महिलाले प्रयोग गर्ने भएकाले महिलाको तथ्याङ्क बढी देखिएको कार्यालयको भनाइ छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसङ्ग। नीतिगत सुधारसँगै ब्याङ्किङ क्षेत्रले कृषिमा लगानी बढाएका छन्। पछिल्लो 5 आर्थिक वर्षमा कृषिमा वित्तीय क्षेत्रको लगानी दोब्बर बढेको हो। आर्थिक वर्ष 2069-70मा 39 अर्ब 78 करोड 38 लाख रुपियाँ रहेको कृषि कर्जा गत आर्थिक वर्षमा 86 अर्ब 11 करोड 9 लाख पुगेको छ। कुल लगानीको 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्थाका कारण वित्तीय क्षेत्रले कृषिमा लगानी बढाएको हो। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2070-71मा कृषिमा ब्याङ्कहरूको लगानी 50 अर्ब 90 करोड 98 लाख रहेकोमा 71-72सम्ममा 65 अर्ब 15 करोड 98 लाख पुगेको थियो। त्यस्तै 72-73मा 78 अर्ब 79 करोड 15 लाख कर्जा प्रवाह गरेका ब्याङ्कहरूले 73-74सम्ममा 86 अर्ब 11 करोड 9 लाख लगानी गरेको राष्ट्र ब्याङ्कले जनाएको छ।
तिहार लगत्तै खुलेको शेयर बजारमा आज केही सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से आज 2.34 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये 4वटाले मात्र नाफा कमाए पनि बजार परिसूचक अघिल्लो कारोबार भन्दा 0.15%ले वृद्धि भई 1570.69 अङ्कमा पुगेको छ। शेयर बजारमा आज कुल 146 कम्पनीका 3318 कारोबारबाट 36,06,27,644 रुपैयाँ बराबरका 8,57,603 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा आज सम्पन्न मध्यावधि चुनावमा प्रधानमन्त्री सिन्जो आबेको सत्तारूढ गठबन्धनले जित हात पार्ने सर्वेक्षणले देखाएको छ। मतदान गरिसकेपछि मतदातासँगको कुराकानीका आधारमा तयार पारिएको सर्वेक्षणले प्रधानमन्त्री आबेको लिबरल डेमोक्रेटिक पार्टी नेतृत्वको गठबन्धनले 311 स्थानमा जित हात पार्ने देखाएको बीबीसीले उल्लेख गरेको छ। संविधान संशोधन गर्ने महत्वाकांक्षा पूरा गर्न आबेको पक्षमा बहुमत आउन आवश्यक छ। जापानको प्रतिरक्षा प्रणालीसहित राष्ट्रिय सुरक्षामा परिवर्तन ल्याउने आबेको योजना छ। यो निर्वाचनमा जित हात पारे आबेले तेस्रो कार्यकालका लागि समेत पार्टीको नेतृत्व सम्हाल्ने सुनिश्चित हुनेछ। त्यो सँगै आबेलाई जापानी इतिहासमा विश्वयुद्धपछि सबैभन्दा लामो समयसम्म पदमा रहने प्रधानमन्त्री बन्ने अवसर समेत सृजना हुने बीबीसीले जनाएको छ। लगातार आणविक कार्यक्रम परीक्षण गर्दै आएको उत्तर कोरियाको खतरालाई ध्यानमा राख्दै प्रधानमन्त्री आबेले आकस्मिक चुनाव घोषणा गर्नुभएको थियो। जापान सङ्कटमा रहेकाले ताजा म्यान्डेट आवश्यक रहेको आबेको भनाइ थियो।
अब खेल प्रसंग। थाइल्याण्डमा सम्पन्न सातौं तिराक अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा नेपाली तेक्वान्डो टोलीले 6 स्वर्ण, 6 रजत र 9 काँस्य जितेको छ। ब्याङ्ककमा सम्पन्न च्याम्पियनसिपमा नेपालले फाइट र पुम्सेमा समान 3-3 स्वर्ण हात पारेको थियो। फाइटतर्फ अजित गुप्ता तेली, रेखमाया गुरुङ र पार्वती गुरुङले स्वर्ण जिते। फाइनलमा अजितले पुरुष 46 केजीमा चीन, रेखमायाले महिला 67 केजी मुनिमा इन्डोनेसिया र पार्वतीले महिला 53 केजी मुनिमा श्रीलङ्कालाई हराउँदै स्वर्ण जितेको टिमका प्रशिक्षक रोशन खानले बताए। पुम्सेतर्फ नरमाया गुरुङ, जस्मिन गुरुङ र सन्ध्या थापाले स्वर्ण जिते। फाइनलमा नरमायाले 14 वर्ष मुनिका भारत, जस्मिनले 14 वर्ष माथिका चीन र सन्ध्याले 46 केजी मुनिका ओमानलाई स्तब्ध पारेका थिए। फाइटमै मनकुमारी गुरुङ र मेलिना गुरुङ तथा पुम्सीमा दिपिसा गुरुङ, डेभिड थापा, कला अजित गुप्ता तेली र पार्वती गुरुङले रजत पदक हात पारे। त्यस्तै फाइटमा अर्यान पौडेल, सागर बराल, ललित बुढामगर, दीपम थकाली, प्रवेश पण्डित र पुम्सेमा आर्यन पौडेल, सुलभ सिमखोडा, दीपम थकाली र रेखमाया गुरुङले काँस्य पदक जितेको टिम म्यानेजर मीरा थापाले बताइन्। च्याम्पियनसिपमा दक्षिण कोरिया, चीन, इन्डोनेसिया, म्यानमार, भारत, पाकिस्तान र मलेसिया लगायत देशको सहभागिता रहेको थियो।
क्याप्टेन विराट कोहलीले 200औं वनडे म्याचमा सेन्चुरी पूरा गरेपछि न्युजिल्यान्ड विरुद्धको पहिलो म्याचमा इन्डियाले सम्मानजनक योगफल तयार पारेको छ। मुम्बईमा सुरु पहिलो वनडेमा टस जितेर पहिले ब्याटिङ थालेको घरेलु टोली इन्डियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 280 रन जोड्यो। कोहली एक्लैले 121 रन जोडे। दिनेश कार्तिकले 37, भुवनेश्वर कुमारले 26 र महेन्द्र सिंह धोनीले 25 रन जोड्न बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। कार्तिक र कोहलीले चौथो विकेटका लागि सर्वाधिक 73 रनको योगदान गरेका थिए। न्युजिल्यान्डका ट्रेन्ट बोल्टले 4 तथा टिम साउथीले 3 विकेट लिए। यसैबीच जवाफी ब्याटिङ थालेको न्युजिल्यान्डले यो समाचार तयार पार्दासम्म 11.3 ओभरमा 1 विकेटको क्षतिमा 57 रन जोडेको छ। न्युजिल्यान्डका कोलिन मुनरो केही बेर अघि 28 रनमा आउट भएका छन्। क्रिजमा क्याप्टेन केन विलियमसन र मार्टिन गुप्टिल खेलिरहेका छन्। विलियमसन 3 रनमा खेलिरहँदाखेरि गुप्टिल 23 रनमा छन्। इन्डिया भ्रमणमा निस्किएको न्युजिल्यान्डले वनडे सिरिजपछि 3 म्याचको 20-20 सिरिज पनि खेल्नेछ। यसैबीच आजको 100औं 121 रनसँगै कोहली वनडे क्रिकेटमा सर्वाधिक सेन्चुरी बनाउने खेलाडीको सूचीमा दोस्रोमा उक्लिएका छन्। कोहलीले 31औं सेन्चुरी पूरा गर्दा उनीभन्दा माथि अब सचिन तेन्दुलकरको कीर्तिमान छ। तेन्दुलकरले 49 सेन्चुरी प्रहार गरेका छन्। सन् 2008मा श्रीलङ्का विरुद्धको म्याचबाट डेब्यू गरेका कोहलीले 200 इनिङ्समा 8888 रन बनाएका छन्। अस्ट्रेलियाका पूर्व कप्तान रिकी पोन्टिङले वानडेमा बनाएको 30 सेन्चुरीलाई कोहलीले पछि पारेका हुन्। हवस् साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।